हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएका, असफल योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक संगीतकार रामचन्द्र चन्द। आउनुहोस् उहाँसँगको विशेष कुराकानी यहाँमाझ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
निकै व्यस्त हुनुहुन्छ। हिजो आज हामीले देखिरहेका पनि छौँ होइन, भर्खरै साङ्गीतिक यात्राका लागि यहाँ बाहिर पनि गइरहेको देखिरहेको थियौँ।
हजुर, हो,
यहाँले आफैले भन्नुपर्दाखेरि चाहिँ अहिलेको यहाँको व्यस्तता कस्तो भइरहेको छ?
हजुर। एउटा सङ्गीतकर्मी, यो कार्यक्रम पनि त्यही अनुरूप आज चाहिँ नि यहाँ आउने मौका पनि जुर्यो।
हजुर।
बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म सपनातिर पनि लगभग लगभग गीत सङ्गीतकै कुराहरू र गीत सङ्गीतकै भावनाहरू खेलिरहेका हुन्छन्। समग्र चाहिँ नि गीतकै बारेमा स्टुडियोका रेकर्डहरू र चाहिँ नि कहिलेकाहीँ स्टेज प्रोग्रामहरू भयो भने त्यहाँ पुग्ने कुराहरू र कहिलेकाहीँ चाहिँ नि आएका कामहरू सङ्गीत संयोजन गर्ने कुराहरू, यस्तै यस्तै गरी नै व्यस्तता बढेको छ।
भनेपछि यहाँ नितान्त सङ्गीत कर्म बाहेक अरू केही पनि गर्नुहुन्न।
अरू छैन। हजुर,
फर्केर हेर्दा आफ्नो यो यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
सपना जस्तै लाग्छ। पहिला चाहिँ नि रहरै रहरमा यो क्षेत्रमा प्रवेश गरियो।
हजुर।
अहिले जीवन धान्नको लागि चाहिँ नि यही सङ्गीत क्षेत्रलाई प्रयोग गरिएको छ, यसैलाई उपभोग गरिएको छ। फिजिकल मार्केटबाट अहिले डिजिटलमा आउँदै गर्दाका यो बिचका उतार चढावहरू धेरै छन्, जहाँ सङ्घर्षहरूका कुराहरू रहे। त्यति बेला चाहिँ नि रहरै रहरमा आउँदै गर्दा चाहिँ नि गीत रेकर्ड मात्रै गर्दा एउटा उपलब्धि ठानिन्थ्यो। गीत रेकर्ड गरियो, यहाँभन्दा सफलता अरू छैन होला जस्तो लाग्थ्यो।
हो।
तर त्यस्तो होइन रहेछ। सङ्घर्ष गर्दै गर्दै यहाँ आउँदै जाँदाका चाहिँ नि जुन धेरै अप्ठ्याराहरू, धेरै सङ्घर्षहरू पार गर्दै गर्दै यहाँ आउँदै गर्दा पनि अझै पनि त्यो स्थानमा पुग्न अझ धेरै टाढा पुग्न बाँकी रहेछ। पछाडि फर्केर हेर्दाखेरि चाहिँ नि यात्रा लामै भए पनि मेरो यात्रा छोटो भइरहेको छ, अझ धेरै गर्न बाँकी छ भन्ने लाग्छ। हजुर हजुर,
झन्डै 18 वर्षको यो यात्रामा पनि समय बितेको पत्तै भएन होइन?
पत्तै भएन। हो, गुल्मीमा हो।
गुल्मीमा जन्मिनु भयो होइन? गीत सङ्गीतमा लाग्ने सोच चाहिँ यहाँको सानैदेखि?
हो, सानैदेखि भनौँ अब साथी सङ्गीत सर्कलहरू र रेडियो नेपालबाट बज्ने गीतहरू, टेलिभिजनबाट बज्ने गीतहरू, गन्धर्व सङ्गीतहरू, अझ गाइने दाईहरू घर घरमा आएर बजाउने चिजहरू र पाखा पखेरा भनौँ त्यहाँको प्रकृति नै चाहिँ नि।
हजुर। स्पेसल्ली। हो हो हो। त्यो बेलामा चाहिँ त्यो सानोमा भनौँ न होइन, त्यो गुल्मीमा यहाँको बाल्यकाल बितिराख्दाखेरि चाहिँ कस्ता खालका गीतहरू चाहिँ त्यतिखेर लोकप्रिय थिए?
हजुर, लोकगीतहरू नै हाम्रो चाहिँ परिवेश प्रकृति नै त्यो खालको छ, जहाँ लोकगीतहरू गोठाला दाईहरूले गाउने, घाँसेहरूले गाउने गीतहरू, मेला पर्वहरू भनौँ न, बेसी चाहिँ नि लोकसङ्गीत नै, त्यो परिवेश, त्यो माहौल, त्यो छिमेक, त्यो टोल, त्यो पाखा पखेरु नै त्यही छ।
कुन कुराले चाहिँ विशेष गरी होइन म चाहिँ गायक बन्नुपर्छ भन्ने तपाईँलाई चाहिँ मनमा जाग्यो त्यो बेलामा चाहिँ?
हजुर, सबैभन्दा म चाहिँ नि प्रभावित भएको चाहिँ नि गन्धर्व सङ्गीत गाइनेबाट नै हो।
हजुर।
जस्तै म घर कुरुवा हुन्थेँ, आमाहरू चाहिँ नि काम गर्नको लागि घरका सदस्यहरू बाहिर जानुहुन्थ्यो। घरमा चाहिँ नि गन्धर्व सङ्गीतहरू बोकेर सन्देश प्रवाह, आफ्ना चाहिँ नि कथा कर्खा भाकाहरू लिएर आउने।
हजुर।
मैले चाहिँ नि 3-4 घर चाहिँ नि जाने समयलाई विनियोजित गरेर यहीँ छुट्याइदिनुहोस् भनेर राखेर 2-4 घरमा दिने चाहिँ नि अन्नहरू, त्यति बेला पैसाहरू दिने चलन थियो। त्यो चाहिँ नि बरु एउटै घरबाट मेरैबाट चाहिँ दिन्छु भनेर 3-4 घरको मैले राखेर मैले हेरिरहन्थेँ, उसले बजाएको उसले गाएको सुनिरहन्थेँ र त्यो बजाउनेतिरबाट म चाहिँ अझ प्रभावित भएँ र उसले गाउने लवजहरू, त्यही रूपमा चाहिँ नि उसले बजाएका ती चिजहरू र सारङ्गीबाट अत्यन्तै मलाई चाहिँ नि त्यो मोहित बनायो र समग्र त्यो सारङ्गी सङ्गीतबाट चाहिँ म प्रवेश गर्दै गर्दा यो गायन क्षेत्र अलि पछिल्लो हो र पनि स्कुलका कार्यक्रमहरूबाट भनौँ न, त्यही त हो नि सबैभन्दा सुरुवाती चरण भनेका त्यस्तै हुन् सबैका।
ए विशेष गरी चाहिँ प्रेरित हुनुभयो भनौँ।
म चाहिँ नि यो अतिरिक्त क्रियाकलापहरूमा चाहिँ नि र क्लबहरूले वार्षिक उत्सवहरू गर्ने क्रममा भाग लिने गरेँ। सेकेन्ड त कहिले भइएन, त्यो रेकर्ड छैन, तर रातो टिका लगाइयो नै, अबिर पनि लगाइयो। त्यस कारणले चाहिँ अलिकति विजेता नै बनियो।
जहिले पनि तपाईँ विजेता नै बन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब सानैबाट नै यो क्षेत्रमा समर्पित भएँ।
कुनै एउटा गीत यहाँको स्वरमा हाम्रो दर्शकहरूको लागि।
त्यति बेला मैले चाहिँ नि 63 सालमा यो गीत रेकर्ड गरेँ। म चाहिँ नि एसएलसी पास गरेर 11मा पढ्ने बेलामा चाहिँ नि रेकर्ड गरिएको गीत हो।
हजुर।
मलाई पढाउनु भएको 7-8मा पढाउनु भएको गुरु नै हुनुहुन्छ मेरो, प्रकाश नेउपाने।
हजुर।
अहिले चाहिँ नि यो निजामती क्षेत्रमै हुनुहुन्छ। उहाँ मार्फत पहिलो गीत रेकर्ड गरेँ मैले 63मा, माया साह्रै छ बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ।
त्यति बेला त्यो गीत मात्र थिएन, मेरो एक खालको भनौँ न एउटा भावना मसँग भएको चाहिँ नि जुन कुराहरू सलबलाइरहेको छ त्यो गीत मार्फत प्रस्तुत हुने एउटा बिम्ब थियो। सोही गीतले मलाई चाहिँ नि स्थापित पनि बनाएर अहिलेसम्म चाहिँ नि रामचन्द्र चन्द भनेर चिनाउने सफल पनि रह्यो।
चिनाउनलाई चाहिँ तपाईँ त निकै भाग्यमानी हुनुहुँदो रहेछ। मान्छेले कतिौँ वर्षपछि चाहिँ गीत एउटा मान्छेको चल्छ नि त होइन, तर हजुरको सुरुवाती दिनमै त्यो गीत चल्न सफल त भयो नि त।
हजुर, हो हो। अझ यसरी भनौँ, भाग्यमानी पनि भनौँ र म अझ भाग्यमानी हुँ भनेर कसरी भनौँ भने त्यति बेला चाहिँ नि निश्चित कम्पनीहरू हुन्थे, केही 6 महिना 1 वर्ष कुर्नुपर्ने हुन्थ्यो, वेटिङमा बस्नुपर्ने हुन्थ्यो।
हजुर
तर म चाहिँ नि आइसकेपछि रारा म्युजिक कम्पनी त्यति बेला चाहिँ पुलचोकमा थियो, अहिले पनि मलाई याद छ, स्मरण छ।
हजुर हजुर
मैले चाहिँ नि त्यो माया साह्रै छ, बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ, विष्णु माझी र कुलेन्द्र विश्वकर्मा त्यति बेला अलि चर्चामा हुनुहुन्थ्यो। राजु दाई व्यावसायिक रूपमा कुलेन्द्र राजु दाईले गाउने क्रममा कुलेन्द्रलाई पहिलो साइड एमा भनेर चाहिँ नि कम्पनीले सिफारिस गर्यो।
हजुर
त्यसपछि हामी रेकर्ड गऱ्यौँ। साइड बी भनेर लक्ष्मी नेउपाने दिदी र मैले त्यो गीत गायौँ।
हजुर
गाइसकेपछि पछि कम्पनीले त्यो गीत चाहिँ मन पराएर जुन साइड ए को गीत साइड बीमा लगिदियो, बीको चाहिँ नि एमा लगिदियो र मेरो माया साह्रै छ मैले गाएको चाहिँ एमा पर्यो। त्यस कारणले म लक्की हो भन्ने पनि लाग्छ।
हजुर अझै सर हो, स्योर, हस् स्योर।
सही गीत म टुक्का गाउने अनुमति चाहन्छु। कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर, ए भेट भइन्छ अनेक जाल बुनेर, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। मान्छेलाई थुनेर, मान्छेलाई थुनेर, भेट भइन्छ अनेक जाल बुनेर, माया साह्रै छ। ए बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। यो मेरो गुरु गीत पनि हो।
आफूले पनि भनिहाल्नुभयो भाग्यमानी पनि म आफूलाई फिल गर्छु भनेर होइन, त्यो भाग्यमानी त्यो समयमा चाहिँ भइयो भनौँ होइन, त्यो एउटा चर्चित लोकप्रियता चाहिँ हामीले बचाइराख्नको लागि चाहिँ एकदम बडो गाह्रो कुरा पनि हो होइन।
हजुर, हजुर हजुर,
कतिको भाग्यले साथ दिए जस्तो यो करियर वाइज चाहिँ कतिको, किन भन्दा यहाँसम्म आउनको लागि सहज पक्कै पनि थिएन होला, धेरै उतार चढाव आएका हामीले सुनिरहेका पनि छौँ होइन, कसरी सम्झिनुहुन्छ?
हजुर, हो हो हो। जीवन सङ्घर्षै हो। यहाँसम्म आउँदै गर्दा पक्कै पनि मलाई सहज छैन, सजिलो पनि छैन। त्यो बाटाहरू सधैँभरि सजिला बन्दैनन्, उकाली ओह्रालीहरू चाहिँ अप्ठ्यारा छन्, जुन चाहिँ पार गर्दै यहाँसम्म आउनु परेको छ।
एक्ज्याक्टली।
जीवनकालको यो कालखण्डमा र गीत सङ्गीतको यो क्षेत्रमा आफ्ना चाहिँ सफलता असफलता भन्ने कुराहरू त हरेकको जिन्दगीमा हुन्छ।
भइ नै हाल्छ।
त्यो भोगाई मसँग पनि छ, जहाँ चाहिँ नि सङ्घर्ष छ, अस्वीकार छ। त्यति हुँदाहुँदै पनि एउटा झिनो आशा मनमा के छ भने नेपाली लोकसङ्गीत बाँच्नुपर्छ, नेपाली लोकसङ्गीतको मौलिकपन रहिरहनुपर्छ। गीत सङ्गीत भनेको गाउनका लागि मात्रै होइन, गीत सङ्गीत लेख्नका लागि मात्रै होइन, हेर्न र देख्नको र सुन्नको लागि मात्रै होइन। गीत सङ्गीत अझ लोकसङ्गीत भनेको त हाम्रा पुर्खाहरूको पसिना जोडिएको छ, पुर्खाहरूका चाहिँ पाइलाहरू जोडिएका छन्, उहाँहरूको हाँसो आँसुहरू रोदनहरू जोडिएको छ। असर्थ चाहिँ नि गीत सङ्गीतहरू बाँचिरहनुपर्छ भन्ने कुरा एकातिर छ।
अब
अर्को कुरा चाहिँ यहाँसम्म आउँदै गर्दा जुन नेपाली मौलिकपन तपाईँले भन्नुभयो, जुन एउटा उचाइ र एउटा निरन्तरता अथवा त्यो स्थानलाई चाहिँ सधैँभरि एउटा लेभलमा राख्नको लागि, टिकाइराख्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू तपाईँका कुराहरू अथवा त्यो कुरालाई लिँदै गर्दा मेरो चाहिँ नि हकमा के छ भनेदेखि मेरो सुरुवाती चरण पनि त्यही लेभलमै भयो र निरन्तरता कन्टिन्युटी दिने क्रममा म न माथि नै पुग्न सकेँ, न मैले जुन सुरुवात गरेँ त्यहाँभन्दा तल पुग्न सकेँ।
टिकाइराख्नका लागि भनौँ भयो।
मेरो बिचको धारो म कन्टिन्यू छु। त्यस कारणले मलाई आफू आफैलाई चाहिँ निरन्तरता दिनको लागि त्यति धेरै आशा लिएर पनि गरिरहेको हुँदैन, तर त्यति निराशै हुनुपर्ने गरी पनि गरेको हुन्न।
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसालाई लिएर, आफ्नो करियर वाइज आज जे छ भइरहेछ, तर पनि एउटा कलाकारिता क्षेत्रमा भनौँ या जुनसुकै, अब हाम्रो त यस्तो फिल्ड हो कि चर्चितको एउटा भूत सवार हुन्छ नि त हाम्रो दिमागमा होइन, त्यो एकदमै धेरै पब्लिकली चाहिँ एकदमै धेरै दर्शकहरूले रुचाइदिएको भए, नाम चिनिदिएको भए भन्ने खालको चाहिँ त्यो फिल चाहिँ हुन्छ।
हो, हजुर, छ छ, अभियसली त्यो सबैलाई हुन्छ। त्यो सबैको सफल भन्ने कुराहरू त्यो निश्चित बिन्दुमा त्यहाँ पुगौँ, लक्ष्यमा पुगौँ भन्ने कुराहरू त्यसै नै दौड त त्यसैको सबैको, तर ढिलो छिटो भन्ने कुराहरू हुन्छ। र पछिल्लो समयमा चाहिँ यो डिजिटल मार्केट आइसकेपछि हामी बिस्तारै बिस्तारै फिजिकलबाट आएको भएर खासै त्यो उतार चढाव होइन, मान्छेहरूलाई आजको आजै भोलिको भोलि नै त्यो स्थानमा पुगौँ भन्ने जुन हुटुटी छ, म त्यसमा मलाई विश्वास गर्दिनँ।
छैन छैन,
आफूले कर्म गर्ने हो, कर्मको विश्वास र कर्म साँचो कर्म गरियो भने त्यसको मूल्याङ्कन कुनै न कुनै समय हुन्छ। र सङ्घर्ष
पक्कै पनि
दुःख र सङ्घर्षको चाहिँ नि कुनै न कुनै चाहिँ नि त्यसको चाहिँ भनौँ न क्षतिपूर्ति पाइन्छ भन्ने मलाई लाग्छ।
अब हजुरहरू चाहिँ एकदमै धेरै परिपक्व भएर मेहनत गरेर एकदमै मजबुत तरिकाले आइसक्नु भएको छ नि त।
हजुर।
अब जुनसुकै डिजिटल प्रविधि भनौँ, जुनसुकै प्रविधि आयो भने पनि हजुरहरूलाई चाहिँ त्यस्तो फरक पर्दैन।
हो, हजुर।
तपाईँहरू किन भन्दा इन्टरनल नै तपाईँ स्ट्रङ हुनुहुन्छ नि त कलाकारिता क्षेत्रमा। गीत सङ्गीतको कुराकानी आइ नै हाल्यो, यहाँको बुझाइमा चाहिँ लोक सङ्गीत भनेको चाहिँ के रहेछ?
हो, एउटा भेग, त्यहाँको चाहिँ स्थान, लवज, भाषा शैली, समग्र लोक सङ्गीत भनेको चाहिँ नि कुनै पनि स्थानको पहिचानै हो। लोक सङ्गीतहरू त्यो चाहिँ नि भिजुअल गीत सङ्गीतहरू हामी हेऱ्यौँ भने त्यो ठाउँमा खासै पुग्नु पर्दैन, त्यहाँ यो रहेछ, त्यहाँको भाषा यस्तो रहेछ, त्यहाँको कला संस्कृति यो रहेछ भन्ने कुराहरू समग्र एउटा लोकगीत चाहिँ नि नेपाली हुँ भनेर पहिचान दिलाउनको लागि एउटा आधार पनि हो। र जस्तै मैले चाहिँ नि जुन गीतहरू गाइरहेको छु भेगीय गीत हो, मेरो गुल्मी, मेरो सेरोफेरो, त्यहाँ बोलिने लवज, भाषा शैली, त्यहाँ हुने संस्कार शैलीलाई नै मेरा चाहिँ नि विशेष गरी गीत सङ्गीतका स्रोतहरू बनेका छन्।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि गीत सङ्गीत भनेको एउटा मौलिक स्थानीय र एउटा जनजीवनको चाहिँ नि एउटा बोली नै हो भन्न रुचाउँछु म।
तपाईँ निरन्तर यही क्षेत्रमा हुनुहुन्छ नि त, यही क्षेत्रको कुन पक्ष चाहिँ सुधारियोस् भन्ने चाहनुहुन्छ एउटा अग्रज कलाकार भएको नाताले?
सुधारिँदो यस्तो छ, यहाँ चाहिँ नि के छ भने हामी स्रष्टाहरू सर्जकहरूभित्र पनि अलिकति गीत सङ्गीतको गरिमालाई बुझ्दा बुझ्दै पनि अपमान गर्ने चलन चाहिँ अलिक बेसी रूपमा छ। जस्तै पश्चिमको भाकालाई देउडा भाकाहरू म गुल्मीको मान्छेले गाउन सक्दैन, तर सुन्न सक्छु, हेर्न चाहिँ सक्छु, तर त्यसको गरिमालाई हामीले चाहिँ नि इज्जत चाहिँ दिइरहनुपर्छ, त्यसको अपनत्व स्वीकार्नै पर्छ। र हाम्रो गुल्मीको लवज भाषा शैलीले पश्चिमका चाहिँ नि श्रोता दर्शकहरूले, गीत सङ्गीत सर्जकहरूले पनि यताको लागि त्यत्तिकै खालले संरक्षण गर्नुपर्छ, इज्जत गर्नुपर्छ।
गीत सङ्गीतहरूलाई हो।
र अर्को कुरा म के भन्छु भने हामी जहाँ छौँ नि नेपाली लोकसङ्गीतलाई आत्मसात गरेर हिँडेका छौँ, बोकेर हिँडेका छौँ। यही नेपाली लोकसङ्गीतमा लागेर नै आज चाहिँ यो एनटिभी यो गरिमा बोकेको चाहिँ नि सञ्चार क्षेत्रमा तपाईँहरूमा आज म यसरी बोल्ने एउटा मौका मिलेको छ, यो पनि मेरो ठुलो उपलब्धि हो नि त, होइन? मैले जबकि गीत नगाएको भए, त्यो स्थानमा नजन्मिएको भए, त्यहाँ मैले त्यहाँ बोल्न नसकेको भए, त्यहाँको संस्कारसँग म सम्बन्धित भएर चाहिँ नि त्यहाँको गीत सङ्गीत मार्फत बोकेर नहिँडेको भए यहाँ आउन सम्भव थिएन। त्यसैले मलाई के लाग्छ भने लोकसङ्गीतमा चाहिँ नि आफ्ना आफ्ना भेग र चाहिँ नि आफ्नै खालका मिठास र शैलीहरू रहेका हुन्छन्।
पक्कै पनि।
ती चिजहरूलाई चाहिँ सबैले एक्लै अर्कालाई चाहिँ स्वीकार्नै पर्छ। यहाँ नस्वीकारेर चाहिँ केही कुराहरू बिग्रिरहेको पनि छ र नेपाली लोकसङ्गीतका पछिल्लो समयमा आएका चाहिँ दुःखद पक्षहरू यी पनि हुन्। र अर्को के हो भनेदेखि अहिले चाहिँ नि जुन मौलिकता छ त्यसलाई चाहिँ सर्लक्क मेटिएको छ, उल्टो पाल्टो बनाइएको छ, गीत सङ्गीतहरू जे गर्दा पनि हुन्छ भनिएको छ। जस्तै आजभन्दा सयौँ वर्ष अगाडिका गीत सङ्गीतहरू अहिले सुन्दा पनि त्यत्तिकै हामीले मिठास पाउँछौँ, तर आज भोलिका सिर्जना गरिएका गीतहरू 3 महिना बढीमा 6 महिनाभन्दा चाहिँ नि त्यो सदाबहार नभएको पाइन्छ।
एक्ज्याक्टली हो। महिनौ पछि नयाँ गीत ल्याउनु पर्ने अवस्था आइसक्यो।
होइन, ठिक छ, धेरै आउलान्, त्यो राम्रो कुरा हो, तर गीत चाहिँ नि मृत्युपछिको जीवन पनि हो।
हो।
अर्को कुरा के हो भने गीत सङ्गीतको सिर्जनाको सन्देशले चाहिँ के दिन्छ, समाजमा के दिन्छ, होइन? गीत भनेको गाउनको लागि होइन, मैले भने लेख्नको लागि मात्र त होइन, त्यसले दिने एउटा शिक्षा त एकातिर छ, मनोरञ्जन र शिक्षा सँगसँगै हुनुपर्छ भन्ने लाग्छ मलाई।
निर्वाचन सकिएसँगै दुई तिहाईको नयाँ सरकार पनि बनेको छ होइन?
हजुर।
अब बन्ने सरकारबाट भनौँ आगामी दिनमा चाहिँ कस्तो खालको आशा राख्नुहुन्छ एज अ कलाकारका रूपमा?
हो, यो चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। धेरैको चिन्तन पनि यो विषयमा छ। एउटा चाहिँ नि सिस्टम भइदिए र यसरी हामी चाहिँ यसरी सङ्घर्ष गरिरहेका हुन्छौँ।
हजुर।
हामी प्रवेश गर्दा बित्तिकै कलाकार बनिसकेका हुन्छौँ।
हो।
त्यो कलाकार कुनै स्थानबाट अथवा कुनै सरकारी निकायबाट अथवा कुनै सम्बन्धित निकायबाट हामीलाई चाहिँ नि त्यो अथोरिटी अथवा कलाकार होस् भनेर हामीलाई त्यो भनौँ न प्रमाण पत्र अथवा भनौँ न कुनै त्यस्तो सर्टिफिकेट हामीसँग छैन नि त।
छैन। छैन।
एउटा गीत निकाल्यो, म कलाकार हुनु भनेको छ, हिँडेको छ, दर्शक श्रोताले पनि त्यही रूपमा स्वीकारेको छ। तर हामी जहाँ छौँ आफ्नो कर्मगत गरिरहेका हुन्छौँ, तर कर्म गर्ने हाम्रो स्थान टेकेको चाहिँ नि जुन ठाउँ बलियो चाहिँ छैन।
छौँ।
यो सरकार पक्षबाट जस्तै सुरुवाती चरणमा प्रवेश गर्ने कलाकारहरू सुख दुःख चाहिँ नि अब दशकको पार गरेका अथवा अलिकति आफ्नो जीवन समर्पित अलि लामो समयसम्म समर्पित गरेकाहरू छन्, गरिरहेका छन्, तिनीहरूलाई एउटा चाहिँ भनौँ न निश्चित मापदण्ड गरेर यहाँबाट यहाँसम्म सङ्घर्ष गरेकोलाई यो लेभलको यो लेभलको अथवा भनौँ न एउटा प्रमोसन त हुन्छ नि, एउटा हरेक निकायमा हुन्छ, तर हामीमा त्यो छैन।
हो। जसले आफ्नो जीवन नै गीत सङ्गीतका लागि समर्पित गरिरहनु भएको छ। हो हो।
एउटा गीत चल्यो भनेदेखि दर्शक श्रोताहरूले दिएको एउटा पगरी र उहाँले दिएको उपमा भन्दा त्यो सरकार पक्षबाट छैन।
अरू
अब चाहिँ नि बन्ने सरकारबाट कलाकारहरूको चाहिँ नि हक हितको लागि र जीवन सुरक्षाको लागि र उसलाई चाहिँ नि सुरक्षित र आत्मबोध बनाउनको लागि होइन। अब त्यो खालको चाहिँ नि सिस्टम बनिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हजुर हजुर।
मिठो कुराकानी सँगसँगै फेरि अर्को गीत सुनौँ हाम्रो दर्शकहरूको लागि।
मैले चाहिँ नि अघि माया साह्रै छ गाएँ, त्यसपछि मैले दोस्रो गीत चाहिँ नि चोरी रुखमा साँच्चै साथ दिन्छु र सुख दुःखमा भन्ने गीत गाएँ। यो पनि यो हाम्रो कालीगण्डकी धौलागिरीको सेरोफेरोमा
हजुर
बेसी रूपमा चल्ने गीत थियो।
हजुर।
तर यो गीत चाहिँ नि लोकगीतहरू सुन्ने, तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो गीत चाहिँ नि लोकप्रिय रह्यो। चरी रुखमा साँच्चै साथ दिन्छु र सुख दुःखमा, यसका सर्जकहरूलाई म सम्मान गर्छु, यहीँबाट सम्झन्छु। हुन्न माया अग्लाइ र उचाइमा परिवर्तन गर्न सोचाइमा, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, अग्लाइ र उचाइमा परिवर्तन गर्न सोचाइमा, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ होइन, आफै एरेन्जर पनि हुनुहुन्छ, आफै सङ्गीतकार पनि हुनुहुन्छ होइन, के फाइदा हुँदो रहेछ?
हजुर, धन्यवाद। हो,
लगभग तपाईँ एउटा प्याकेज हो भन्दा पनि फरक नपर्ला।
मेरो आफ्नो लागि चाहिँ हो।
हजुर हो।
म त्यसरी अरूको काम त्यति बेसी गरिरहेको हुँदैन, आएका कामहरू पनि म चाहिँ हेरेर गरिरहेको हुन्छु। कमसेकम आफूलाई चाहिने कुराहरू कसैले सोध्यो भने फ्याट्ट भन्ने कुराहरू चाहिँ जानेर आउँदा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ फेरि आफू हो।
मैले गीत गाउनुभन्दा पूर्व मैले चाहिँ सुरतालका कुराहरू मैले चाहिँ केही बेसिक नलेजहरू सिकेरै यो क्षेत्रमा बल्ल गीत गाउन सुरुवात गरेको हुँ र अहिले पनि मेरो त्यो सिकाइ निरन्तरै छ। र गाउने कुराहरू त म गाउने बनेर आइहालेँ, त्यो चाहिँ जन्मजात रूपमै आयो भन्दा हुन्छ।
भइ नै हाल्यो।
पछि केही थपेको माझमुझ गर्नेहरू टल्काउने कुराहरू आफ्नो ठाउँमा रह्यो।
हजुर भइहाल्यो। हजुर
तर पछि चाहिने जुन आफूले सिक्ने कुराहरू त कति छ कति छ, तर मलाई चाहिने चिज चाहिँ सिकेको छु। र एरेन्जका कुराहरू तपाईँ गर्नुभयो, त्यो सङ्गीत संयोजन कस्तो चिज रहेछ भने ट्र्याक यो बन्यो यस्तो बनेन अझ राम्रो भइदियो हुन्थ्यो हामी भन्छौँ, सुन्दाखेरि भन्छौँ।
भन्छौँ एकदम हो।
तर त्यो कसरी गर्न सकिन्छ त, त्यो संयोजन भनेको के हो त, बाजाहरूको संयोजन सम्मिश्रण कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँभित्र गएपछि थाहा हुँदो रहेछ।
जो कोहीले सजिलै सिक्दैन।
मलाई त्यो जान्न मन थियो, मैले जान्नको लागि मात्र एरेन्ज गर्न सुरु गरेको हुँ, सिकेको हुँ। जसको लागि चाहिँ नि त्यो भित्र प्रवेश गरिसकेपछि भनौँ न एउटा गुफाभित्र छिरे जस्तै हो, बाहिरी दुनियाँ बाहिरी संसारसँग मतलब हुँदैन। तर गायन क्षेत्रमा चाहिँ नि के हुन्छ भनेदेखि जति सक्यो धेरै दर्शकहरू श्रोताहरू धेरै ठाउँमा हिँड्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, सबै धेरै ठाउँमा चाहिँ गएर आफूलाई प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने हुन्छ भनेदेखि यो सङ्गीत संयोजन भनेको चाहिँ नि अलिकति बन्द, आफू रिजर्भ रहेर अथवा भूमिगत रहेर त्यो भित्रभित्रै चाहिँ खेल्ने मजाहरू अलिक छुट्टै छ, त्यो भन्न म सक्दैन।
हो हो।
यस्तै छ प्याकेज। यहाँले भन्दै गर्दा म आफ्नो लागि चाहिँ प्याकेज भन्न मिल्छ, राखेको हुँदैन।
गीत सङ्गीतको एउटा राम्रो तपाईँ एउटा विद्यार्थी पनि हो र गुरु पनि हो।
हजुर, विद्यार्थी नै हो। मैले चाहिँ नि जे होस् बाजाहरू कसरी बज्छ, जस्तै तबेला कुन नोटमा अथवा कसरी ट्युनिङ गरेर बजाउन सकिन्छ, त्यसको चाहिँ कुन रूपमा बज्छ, सारङ्गी कसरी बज्छ, गिटार कसरी बज्छ, अथवा मादलहरू कुन तरिकाले बजाउन सकिन्छ, त्यो सबै कुराहरू मलाई जान्न चाहिँ मन लाग्छ।
हजुर। हो हो हो। जस्तो धेरै हामीले कलाकारहरूको कुराकानी सुनिराख्दाखेरि अग्रज त होइन, यङ भनौँ न होइन, लोकगीतको लागि खासै सिक्नु पर्दैन भन्ने खालको कुराहरू हामी सुन्छौँ होइन, तर सङ्गीतका लागि जुनसुकै गीतहरू गाउनका लागि सङ्गीतमा चाहिँ अभ्यास गर्नका लागि चाहिँ आवश्यक छ जस्तो चाहिँ लाग्छ होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो हो हो, आवश्यक छ होइन, छ, अब आवश्यकै छ नि होइन। कुनै पनि क्षेत्रमा जस्तै एउटा चाहिँ नि निजामतीतिर जाँदै गर्दा लोकसेवा पास गर्नु पर्यो, त्यसलाई कति सङ्घर्ष छ, कति गर्नु पढ्नु पर्यो।
पर्यो हो।
एउटा चाहिँ नि भनौँ न सुरक्षा निकायतिर जाँदै गर्दाका चाहिँ नि निश्चित मापदण्डहरू छन्, हाइटका कुराहरू छन् होइन, दौडका कुराहरू छन्, फिजिकलका कुराहरू छन्, उसको स्वस्थ छ अस्वस्थका कुराहरू छन्, केही क्वालिफिकेसनका कुराहरू छन् होइन।
हजुर हजुर।
हरेक क्षेत्रमा चाहिन्छ भने गीत सङ्गीतमा चाहिन्छ नि।
लोक सङ्गीतमा स्पेसली हो।
त्यही त हो, जो अलि तल्लो लेभल तरिकाले हेरेर नै यो गीत सङ्गीतको क्षेत्र छ नि त्यति सम्मानित नभएको हो कि
लोक सङ्गीतका लागि चाहिँ कस्तो खालको सङ्गीत सिक्नु पर्यो या एउटैले सबैलाई काम गर्छ?
यस्तो छ। मेन चिज त चाहिँ नि सुर र तालकै कुरा हुन्छ, जहाँ होइन आफूले चाहिँ दिएको चिजहरूमा गाउन सक्नु पर्यो र आफ्नो क्षमता, आफ्नो स्वरको चाहिँ नि रेन्ज कहाँ छ त्यति चाहिँ जान्नु पर्यो।
हजुर। हालसम्म चाहिँ यहाँका कति जति गीतहरू पुगे होलान्, स्वर दिएका भनौँ, सङ्गीत भरेका र एरेन्जर गर्दाखेरि चाहिँ?
अब हजुर, दर्जनौँ पुग्यो होला, 150 200 को सेरोफेरोमा छ होला। काउन्ट गरेर त्यस्तो राख्ने चलन चाहिँ मेरो छैन।
के
मेरै चाहिँ करिब 100को हाराहारीमा छ मेरो गीतहरू। अन्य साइड बीहरूमा त्यति बेला केही व्यावसायिक रूपमा पनि मैले गाएँ, साइड बी साइड ए, ती गीतहरू अहिले पनि यसो र आफूले एरेन्ज गरेका गर्दाखेरि त्यही सेरोफेरोमा छन् होला, दर्जनौँ भनौँ न।
हजुर। अब दर्जनौँ गीतहरू गाउनुभएको छ, कुनै एउटा गीत फेरि पनि मैले यहाँलाई आग्रह गर्न चाहेँ।
हजुर, मेरा धेरै लोकगीतहरू छन्। मैले चाहिँ नि त्यही लोकगीत मध्येबाट एउटा गीत, फेरि यस्तो छ मेरा गीतहरूमा चाहिँ नि अलिकति माटोको सुगन्ध अथवा पाखा पखेर अटुन भन्ने लाग्छ, त्यसैले भिरको कुरा गर्दैछ यो गीतले।
हजुर,
भिरमा रुँदैछु, भिरमा पनि म तिम्रो पिरमा रुँदैछु।
ओके।
लगभग छाँगो 100 मिटरको छ, यही बेलामा ज्यान तिम्रै झल्को छ, भिरमा रुँदैछु, भिरमा रुँदैछु ए सानो, भिरमा पनि म तिम्रै पिरमा रुँदैछु।
यस्ता खालका बढी गीतहरू गाउने भएर पनि होला उहाँ तपाईँलाई चाहिँ यस्तै खालका गीतहरू बढी दर्शकहरूले रुचाइदिनु भएको हो कि तपाईँको स्वरबाट?
हजुर, हो, त्यो पनि हो। साथीहरूले चाहिँ मलाई चाहिँ नि अत्यन्तै नजिकबाट गीतहरू रेकर्ड भएन, रेकर्ड भएन भन्ने साथीहरूले चाहिँ यस्ता खालका गीतहरू सुन्न पाएन भनेर डिमान्ड पनि गर्नुहुन्छ कहिलेकाहीँ।
आफूलाई चाहिँ यहाँलाई चाहिँ कस्ता कस्ता खालका गीतहरू चाहिँ बढी गाउन चाहिँ मनपर्छ? एउटा दर्शकका लागि गाउने हुन्छ, आफ्नो लागि पनि हुन्छ नि त, आफ्नो लागि नै दर्शकका लागि बन्छ।
हो, खास मेरा रोजाइका गीतहरू के हुन्छ भने जब मान्छे एक्लै बसिरहेको हुन्छ नि, त्यो एक्लोपनको आभास उसलाई नहोस्, मेरा गीत सङ्गीतहरू उसका एक्लै हुँदा पनि सारथी बनुन् भन्ने लाग्छ।
हजुर, सारथी भनौँ।
हजुर,
तपाईँसँग निकै लामो अनुभव छ नेपाली गीत सङ्गीतमा, स्पेसली अझ भनौँ लोकसङ्गीतमा रहेर होइन, यी अनुभवहरूलाई आगामी दिनमा कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ, यहाँको योजनाहरू के छ आगामी दिनका?
लोकसङ्गीत नै हो। योजना त त्यस्तो केही पनि छैन, आफ्नो कर्म हो, कर्मलाई निरन्तरता दिइरहेको छु। अब कतिपय साथीहरूले लेखेका गीतहरू जुन गीत मनपर्छ त्यो गीत मलाई लिए है भनिहाल्यो, अनि मन परेको गीत गाइहाल्यो। अब वर्षमा कहिलेकाहीँ 2-3 वटा रेकर्ड पनि हुन्छ, कहिलेकाहीँ वर्षमा एकचोटि पनि रेकर्ड हुँदैन। त्यही नै हो। अब चाहिँ नि भविष्यको लक्ष्य यो नै गर्छु, मैले योजना यो गराउँछु अथवा यो खालको चाहिँ रेकर्ड गर्छु भन्ने छैन। तर मलाई पछिल्लो समय के छ भनेदेखि मैले धेरै गीतहरू त गाएँ, तर अब चाहिँ नि मैले अहिलेसम्म मेरो भेगका भन्दा पनि अन्य ठाउँका जस्तै देउडा गीत गाउन मन लाग्छ मलाई चाहिँ, अलिकति अलिकति यो ठाडो भाकाहरू, पुरानो यानी माया, यस्ता खालका गीतहरू गाउने चाहिँ रहर छ।
हजुर, ठाडी भाकाहरू। हजुर, आगामी दिनमा हामी यहाँको स्वरबाट सुन्न पाउनेछौँ।
आगामी दिनमा ती गीतहरू त्यो इच्छा चाहिँ पुरा गर्ने हो।
अब यहाँका शुभचिन्तक भनौँ, यहाँलाई मन पराउने, यहाँका स्वरलाई मन पराउने ती दर्शकहरूलाई चाहना पनि हुनसक्छ रामचन्द्र चन्दको पारिवारिक जीवन कस्तो रहेछ होइन, को को हुनुहुँदो रहेछ, यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ, तपाईँको सफलतालाई लिएर होइन कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भनौँ।
हजुर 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 हजुर। सबैभन्दा राम्रो त म चाहिँ यो क्षेत्रमा छु, मेरो घर परिवारको निकै राम्रो सपोर्ट छ।
हजुर
अब यो क्षेत्रबाट मैले त्यति धेरै चाहिँ नि कमाएर मैले घरमा दिन पनि परिरहेको छैन।
हजुर
मैले चाहिँ नि गीत गर्दै गर्दा मलाई पुगेन है, मलाई यति दिनुपर्छ भनेर माग्न पनि परिरहेको छैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मैले गरेको कर्ममा मेरो घर परिवार चाहिँ नि खुसी नै हुनुहुन्छ। घर परिवारमा मेरो बुवा बाहेक अहिले सबै हुनुहुन्छ। मेरो बाबालाई चाहिँ अलि सानै उमेरमा हामी गुमायौँ, तर अहिले चाहिँ घर परिवार सबै पूर्ण छ, राम्रो छ, मेरो कर्ममा सन्तुष्ट हुनुहुन्छ। अझ धेरै खुसी मेरा दर्शक श्रोताहरूलाई जस्तै मेरो घर परिवारलाई पनि दिइरहन सकूँ भन्ने चाहना छ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हजुर,
अन्त्यमा छौँ, नेपाल टेलिभिजनको कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
जिन्दगी हो, अब एकै नासले चल्दैन यहाँले भने जस्तै सफल असफलता हुन्छ, दिन र रात भएन जस्तै जिन्दगी चाहिँ नि झरी र बादल पानी जस्तै घाम जस्तै हो।
हजुर
अब चाहिँ नि कहिलेकाहीँ त्यो झरी पर्दाखेरि च्याउको पनि बैंस आउँछ भन्ने एउटा चलन छ, अनि खोला खाल्चीहरू पनि नदी जस्तै देखिन्छन्।
हजुर
जब पानी रोकिन्छ यथार्थ के हो भनेदेखि त्यो च्याउको पनि 2 दिनको जिन्दगी हो, 2 दिनपछि त्यो नष्ट हुनुपर्छ।
हजुर।
र त्यो खोला खाल्चीहरू भरिएका पनि चाहिँ नि त्यो भरम मात्रै हो कि पानी सुकिसकेपछि बगरै देखिने हुन्। त्यस कारणले जिन्दगी पनि चाहिँ नि हामी त्यति धेरै जिउँदैनौँ, हामी मर्नका लागि नै बाँचेका हौँ। त्यसकारण हामी जति बाँच्छौँ राम्रो काम गरौँ होइन, समाजमा एउटा असल व्यक्ति बनौँ, एक्लै अर्कालाई चाहिँ नि सहयोगको भावना राखौँ होइन, एउटा नैतिकता र आफ्नो एउटा अपनत्व र समाजको एउटा सही एउटा नागरिक भएर जिउने बानीको विकास गरौँ र मौलिकता बोकेका नेपाली लोकसङ्गीतलाई माया गरिरहनु होला। म पनि यही क्षेत्रमा समर्पित नै छु।
अझ चाहिँ नि धेरै गर्न बाँकी छ।
हस्, यहाँलाई पनि थप साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना।
यो ठाउँमा अथवा यो तपाईँको यो लोकप्रिय कार्यक्रममा बोलाइदिनु भयो, मेरा मनका केही कुराहरू चाहिँ राख्ने, मैले त राखेँ, बोलेँ, देखाइदिनु भयो, सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक रामचन्द्र चन्द। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावको कुराकानी, सफलताको कुराकानी र उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि सुन्यौँ। हवस् त, अर्को कार्यक्रममा पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।